म पनि युके पुगेँ दुईचोटि, एक वर्ष बसेँ युके। त्यहाँ पनि धेरै विश्वासी नेपाली छ। चर्चमा म गएँ, मैले अवसर पाएँ त्यहाँ। तर त्यहाँ जाँदा सबै विश्वासी त हो, तर दुई किसिमको विश्वासी हुन्छौँ र हामी हुँदो रहेछौँ भन्ने कुरो मैले प्रमाणित गरेँ। एक किसिमको विश्वासी शारीरिक शरीरले मात्रै गर्ने, मुखले मात्रै गर्ने विश्वास, त्यो डुप्लिकेट विश्वासी हो। उसलाई केही उपलब्धि छैन, त्यो हैरान, त्यो उसलाई दुःख मात्रै भयो। म जड्या थिएँ फटा, आर्मीमा 10 वर्ष खाएँ, यही काठमाडौँ सिंहदरबारमा 3 वर्ष तालिम गरेँ क्रस बेन्डमा, पर्मिसन पाएको थिइनँ। म त्यो एकदम जड्या फटा भएर मेरो लिभरै झर्नुलाई तयारी भएको। ए मोहन हस्पिटल यो उसमा त्यो चक्रपथमा त्यो सानो हस्पिटल थियो, अर्का घर लिएर भाडा लिएर गरेको छ, 64, त्यो 62 63 सालको कुरा हो। त्यहाँ 4 लाख रुपियाँ मेरो खर्च भयो। त्यतिखेरको 4 लाख चाहिँ 63 सालको 4 लाख चाहिँ अहिले 4 करोडभन्दा माथि हुन्छ। जड्यालाई खानु नि पाउने निको नि हुने भने त खुसी को हुँदैन र। खुसी भएँ भएर छोरीले कुरो बुझेछ, होइन डाक्टर साहब दबाई लेखिदिनुहोस्, म बुवालाई चाहिँ यो छुट्याएर म दबाई खुवाउँछु भनेर रिक्वेस्ट गर्दा पनि डाक्टरले मानेन दबाई। त्यो भने छोरीले कुरो बुझ्यो। म चाहिँ खुसी भइरहेको थिएँ कि कतिखेर गएर चाहिँ अब सबै मेरो त आत्मा नै दिएछ रक्सीले। अनि छोरीले कुरो बुझेछ, होइन बुवा कहाँ निको हुन्छ 4 महिनामा, 4 महिना हुने पो त कहाँ त्यस्तो हुन्छ भनेर छोरीले कुरो। 4 महिना खाँदै खाँदै त्यो लिभर झर्नु आँटेको, त्यो झर्छ, झरेपछि ए हुन्छ भनेको, झरिगएको चाहिँ थिएन, झर्नु तयारी। त्यो अब आफै भर्तीवाल, आफै युरिया अनेकका केमिकल हालेर रक्सी बनाउने, आफै नजिकको होटल त्यहाँ लान्थे, जर्किनका जर्किन आफै त्यही भातकै साटो खाँदै काम गर्दै गरेँ। त्यसको त्यो लिमिट भएन। अनि मेरो चाहिँ लिभरले डढेर कुहेर झरी चाहिँ गएको रहन्छ, झर्नुलाई रेडी भएको 4 के अरे 7 दिन डाक्टरले एक उसले हेऱ्यो, एक्सरे गरेर के गरेर हेऱ्यो, तर उसको प्रयास लागेन। अनि उसले अन्तिममा के गर्यो, यही खाएर जानु 4 महिनामा तपाईँको चट्टै हुन्छ भनेर पुरा डेट लेखेर एक्सरे सहित उसको सही सहित एक्सरेमा सही गरेर मलाई पठायो इलाम। भोलिपल्ट 6 बजे आउँछु भनेको त 4 बजे फिलिप भाइ, पास्टर भाइ, लुक्का सुब्बा, खगेन्द्र थापा मगर, पर्मिल मुखिया, 4जना ग्राम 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 ग्राम। म चाहिँ अब त्यो भर्खर ठेका गरेको रक्सी आइरहेछ, त्यहाँ टेबल मुनि राखेर मात्रै भर्खर त्यो पर्थ्यो नजिकको मगर नि पत्रो ठ्याक ठ्याक राखेर गइरहेछ। ग्राममा आएर ती भान्सामा पसेर घडाप्पै त्यही बेन्चमा बस्यो, मुनि रक्सी छ। चढेर आएको त, चढेर आएको त, 6 बजे आउँछु भनेको 4 बजे आएर म त रिस उठेँ क्या, कहाँ बोला यसो गरेर भित्र जान्छु, बाहिर फेरि निस्किन्छु, डाङ्गा डुङ्नु गर्छु, ठाउँ ठाउँ जाओस् भनेर नि। ए लु त्यसो भए अर्को मनले भन्यो गर, ग्रहण गर भन्यो, मलाई दाहिनेबाट गर भन्यो, बायाँबाट के भन्छ फेरि नगर, खानु पाउँदैन नगर भन्छ। ए जुझ्यो यहाँनिर बाहिर आँगनमा हिँड्नुलाई रेडी गरेर निस्किसक्नु भएको छ। अनि मैले भने अब म गर्ने भनेपछि अलिकति केही चाहिँ बचिरहेको छ, तर अलिकति चाहिँ मेरो 19 चाहिँ भयो, एक घट्यो। आमे 19 हो मेरो, थाहा थिएन। म त बिस्तारै खासा खुसो पो हुन्छ होला मन पर्न भनेर सोचेको थिएँ। 4जना उभिएर है दुईजनालाई टेकाएको छ भुइँमा, त्यो एउटा पक्की घरको गारे घरको कोठा छ ठुलै, झ्यालडोका पुरा ड्याम लगाएको छ। त्यहाँ चाहिँ उहाँ 4जना उफ्रेको प्रार्थना गरेर गर्नुभएको त पुरै कोठे हल्ला खल्ला, तलतिर बाहुनीहरू थियो, छेत्री बाहुनी 4-5 घर छ मेरो। लु आज रत्नबहादुर गुरुङले स्वास्नी कुटेर मार्यो रक्सी खाएर, त्यो अब यसलाई पुलिस लगाएर चाहिँ लैजाउँ माथि ठेक हो। आएछ उनीहरू डन्ठा भाटा बोकेर आएछ, वरिपरि घर घुमेछ, सबै ढोका झ्याल बन्द। अनि यसो हेर्छ कि त्यो फाँका परेको झ्याल हो र तेरो बाजे मन्त्र गर्दैछ, जाउँ हामीहरू को को मान्छे त मन्त्र गर्दैछ भनेर उनीहरू हिँडेछ, बाजेको होइन भनेको है। त्यो प्रार्थना आँखा चिमेर प्रार्थना गरेको देखेछ नि त, तेरो बाजे त मन्त्र गर्दैछ, भात गरेर बुढी गएछ। अनि भरे प्रार्थना गर्दा गर्दै मेरो त धेरै मेरो शीतल एक गिलास प्रार्थना सकेपछि एक गिलास खाएको जस्तो मलाई महसुस भयो। आमेन। यहाँ गवाई भन्ने मेरो निश्चित थियो। मेरो जीवन गवाई अब लामो छ, आधी घन्टामा धेरै लाग्छ गवाई भन्नु त, तर अलिक छोटकरीबाट छोट्याएर म गवाई भन्छु र त्यस साथै छोटो वचन पनि मैले अनुरोध गरेको छु। मैले अनुभव गरेको अहिलेको परिस्थितिमा चाहिँ अनेकका त्यो ट्यापहरू मोबाइलबाट हरेक अहिले पास्टर बाबुहरू हाम्रोमा आउनुहुन्छ, कहिले कहिले किताबै बोक्नुहुन्न उहाँले, त्यो मोबाइल मात्रै लिएर आउनुहुन्छ, त्यो मोबाइलमा सबै भन्नुहुन्छ। तर मलाई त्यति आत्मसन्तुष्टि भएन कि मोबाइलबाट गर्दा, ट्यापबाट गर्दा मसँग पनि छ ट्याप, मोबाइलमा पनि छ, तर म चाहिँ परमेश्वरको सत्य वचनबाट मात्रै म जति मलाई परमेश्वरले सिकाउनु भएको छ त्यति मात्रै म किताबबाटै भन्न चाहन्छु भन्ने मैले पास्टर गुरुलाई पनि, मेरो गुरु हुनुहुन्छ उहाँ फिलिप गुरुको इलामको, र मैले अनुरोध गरेको छु। मैले थोरै जानेको मेरो अनुभव भएको वचन म भन्नेछु र सबैजनालाई पिता परमेश्वर पुत्र येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय। अनि उसले चाहिँ आफै उसलाई परमेश्वर बोल्नुभयो, पाँचनी जग्गा दिनुभयो र हामीले भवन आफ्नै उद्देश्यबाट आफ्नै परिश्रमबाट हामीले भवन अहिले 300 जना आँट्ने भवन निर्माण गरेका छौँ। आमेन। हेर्नु, परमेश्वरले चाहनुभयो भने कुनै कुरा पनि असम्भव छैन भन्ने कुरो प्रमाणित म गर्दछु। र परमेश्वरमा म पनि युके पुगेँ दुईचोटि, एक वर्ष बसेँ युके, त्यहाँ पनि धेरै विश्वासी नेपाली छ। चर्चमा म गएँ, मैले अवसर पाएँ त्यहाँ, तर त्यहाँ जाँदा सबै विश्वासी त हो, तर दुई किसिमको विश्वासी हुन्छ र हामी हुँदो रहेछौँ भन्ने कुरो मैले प्रमाणित गरेँ। एक किसिमको विश्वासी शारीरिक शरीरले मात्रै गर्ने, मुखले मात्रै गर्ने विश्वास, त्यो डुप्लिकेट विश्वासी हो, उसलाई केही उपलब्धि छैन, त्यो हैरान, त्यो उसलाई दुःख मात्रै भयो, त्यो परमेश्वरले उसलाई गराउनै गरेको छैन। त्यो शारीरिक विश्वास हुनेलाई चाहिँ परमेश्वरको त्यसको हृदयमा बासै गर्दैन परमेश्वर, त्यसलाई केही पनि पुग्दैन। खास परमेश्वरमा चाहिँ आत्मिक भित्रबाट चाहिँ विश्वास गर्ने मान्छेलाई कुनै कुराको नि असम्भव चाहिँ हुँदैन। आमेन। कुनै कुराको आत्मिक विश्वास हुने मानिसलाई कुनै कुराबाट उसलाई त्यो असम्भव भन्ने कुरो कतैबाट नि हुँदैन, सम्भवै सम्भव हुन्छ। त्यस्तो भएकोले म चाहिँ भन्छु, आत्मिक विश्वास गरेको मेरो अहिले 17 वर्ष भयो ग्रहण गरेको। म जडिया थिएँ फटा, आर्मीमा 10 वर्ष खाएँ, यही काठमाडौँ सिंहदरबारमा 3 वर्ष तालिम गरेँ ब्रस ब्यान्डमा। म 20 सालको भर्ना हो, 20 साल 2020 सालको 3 वर्ष तालिम गरेँ सिंहदरबारमा। 27 सालमा राजा वीरेन्द्र गोली हानेर मार्ने जुन थियो नि राजा रानी, त्यतिखेर राजा वीरेन्द्र बिहा गर्दा चाहिँ युवराज हुनुहुन्थ्यो, हामीले बिहा गर्दा युवराज थियो, महेन्द्र सरकार थियो राजा, र महेन्द्रकै सिफारिसबाट हामीले ब्रस ब्यान्ड तालिम गरेर हामीले चाहिँ वीरेन्द्रको बिहा गऱ्यौँ। 27 सालमा बिहा गर्यो राजाको भने 28 सालमा मैले बिहा गरेको। त्यसपछि मैले राजीनामा गरेँ, मैले बिहा गरेँ र मेरो 4 छोरी 1 छोरा परमेश्वरले दिनुभयो। मैले परमेश्वर पाएको थिइनँ, म चाहिँ एकदम जड्या फटा भएर मेरो लिभरै झर्नुलाई तयारी भएको। ए मोहन हस्पिटल यो उसको त्यो चक्रपथमा त्यो सानो हस्पिटल थियो, अर्का घर लिएर भाडा लिएर गरेको छ, 64 त्यो 62 63 सालको कुरा हो। त्यहाँ 4 लाख रुपियाँ मेरो खर्च भयो। त्यतिखेरको 4 लाख चाहिँ 63 सालको 4 लाख चाहिँ अहिले 4 करोडभन्दा माथि हुन्छ। त्यति 4 लाख खाएर 7 दिन मलाई भर्ना गर्यो। 7 दिन भर्ना गरे पश्चात मलाई 8औँ दिनको दिन चाहिँ मलाई डिस्चार्ज गरिदियो डाक्टर। ठुली छोरी काठमाडौँ नै छ मेरो, अहिले घरै छ यो बल्लाखानीमा, ज्वाइँ डिआइजी हुनुहुन्छ। छोरी अरू ठुलो घरै छ छोरीको। छोरीले मलाई ल्याएको थियो, ल्याएर फेरि दबाई नदिने, बुवालाई डिस्चार्ज गरिएको छ, बुवालाई लगेर घरमा एकदमसँगले त्यो जुन खानेकुरो छ रक्सी भनौँ न, त्यो रक्सी चाहिँ लिमिट नटुटाइकन, बरु लिमिट बढोस्, घट्नु भएन, छुट्नु भएन एक दिन पनि।
भनेर छोरीलाई डाक्टरले चाहिँ मलाई एक्सरे सहित मलाई डिस्चार्ज गरिदियो। मात्र 4 महिनामा खाँदै जानुहोस्, तपाईँलाई आफै 4 महिना पुगेपछि आफै चट्टै हुन्छ तपाईँको भनेर भनेपछि म चाहिँ मक्खै परेँ, खुसी भएँ। जड्यालाई खानु नि पाउने, निको नि हुने भनेको त खुसी को हुँदैन र। खुसी भएँ भरे छोरीले कुरो बुझेछ, होइन डाक्टर साहब दबाई लेखिदिनुहोस्, म बुवालाई चाहिँ यो छुट्याएर म दबाई खुवाउँछु भनेर रिक्वेस्ट गर्दा पनि डाक्टरले मानेन दबाई दिनु लेख्नलाई। अनि भरे भिन्नै एउटा भरपाई गराएर खाली कागजमा लेख्यो, पहिला के लेख्यो डाक्टरले अङ्ग्रेजीबाट, अनि लेखेर अनि सही गराएर मात्रै 3-4वटा दबाई किनेर दियो छोरीको नाउँमा। पछि जिम्मेवारीमा हुन्न भनेर दियो उसले। त्यो भने छोरीले कुरो बुझ्यो, म चाहिँ खुसी भइरहेको थिएँ कि कतिखेर गएर चाहिँ अब सबै मेरो त आत्मा नै त्यहीँ छ रक्सीमै। अनि छोरीले कुरो बुझेछ, होइन बुवा कहाँ निको हुन्छ 4 महिनामा, 4 महिना हुने पो त कहाँ त्यस्तो हुन्छ भनेर छोरीले 4 महिना खाँदै खाँदै त्यो लिभर झर्नु आँटेको, त्यो झर्छ, झरेपछि ए हुन्छ भनेको, झरिगएको चाहिँ थिएन, झर्नु तयारी। त्यो अब आफै भट्टिवाल, आफै युरिया अनेकका केमिकल हालेर रक्सी बनाउने, आफै नजिकको होटल त्यहाँ लान्थे जर्किनका जर्किन, आफै त्यही भातकै साटो खाँदै काम गर्दै गरेँ। त्यसको त्यो लिमिट भएन। अनि मेरो चाहिँ लिभरले डढेर कुहेर झरी चाहिँ गएको रहन्छ, झर्नुलाई रेडी भएको 7 दिन डाक्टरले उसले हेऱ्यो, एक्सरे गरेर के गरेर हेऱ्यो, तर उसको प्रयास लागेन। अनि उसले अन्तिममा के गर्यो, यही खाएर जानु 4 महिनामा तपाईँको चट्टै हुन्छ भनेर पुरा डेट लेखेर एक्सरे सहित उसको सही सहित एक्सरेमा सही गरेर मलाई पठायो इलाम। अनि इलाम पुगेपछि अनि छोरीले चाहिँ, मैले प्लेन चढेको थिइनँ, देखेको मात्रै हो भुइँबाट, बुवा तपाईँ प्लेनमा जानुहोस् भोलि, म टिकट काटिदिन्छु। किन छोरी त्यत्रो पैसा 7,000 7,500 लाग्छ चन्द्रगढी, त्यही घर पुग्दैन, चन्द्रगढी तलै झापा, त्यो 7,500 मलाई दिए, म 1,500मा बसमा चाहिँ म इलाम पुग्छु भन्दाखेरि छोरीले मानेन। प्रहरीलाई चिठी के टिकट काट्नु पठाएर प्रहरीले टिकट ल्याइदियो। भोलिको 7 बजे प्लेनमा मलाई प्रहरी पुलिसले लगेर हालिदियो। पुलिसले प्लेनमा हालिदिइसकेपछि त्यहाँ यत्रो किस्तीमा चाहिँ चक्लेट बोकेर आयो एउटा केटी, कलिलो केटी, बाँड्दै बाँड्दै आयो। त्यो एउटा दोहोरा एउटा दोहोरा टिप्नु पर्ने, म त नाइट बसमा चढेको लाग्यो, रातभरि हिँडेको त उडिरहेको छ, ए मुठी यसरी मुठ्याएँ किस्तीमा त्यो चक्लेटको हातमा नि बाँडेको पनि यहाँ यहाँ टाँसेर भोलि न भोलि आयो चक्लेट हालेको गोजीमा। भरे यसो हेर्दै गएको त एउटा कोही नटिप्ने, कोही दोहोरा एउटा टिप्ने, मलाई त लाज लाग्यो, पर मार्दै जाएँ त्यो पेसेजमा। अनि फर्केर आयो। अब अनि होइन साह्रो अप्ठ्यारो हो भनेर झिकेँ, त्यो अघि गोजीमा हालेको फेरि चक्लेट सबै झिकेर हातमा रेडी बनाएँ कि अब फिर्ता दिनु पऱ्यो, लाजा मर्नु भयो नि त। अन्त खाने नपाएको मान्छेहरू त भन्ला, कतिले भन्यो नि होला, एउटा दोहोरा टिप्नु पर्ने, म त नाइटमा चढेको जस्तो लाग्यो, रातभरि खानुपर्छ भनेर मुठ्याएको नि, उडिरहेको छ प्लेन चाहिँ उडिरहेको छ। अनि प्लेन आयो, अनि यसो हालिदिउँ त्यो किस्तीमा भनेको त, ए अङ्कल खानु खानु पर्दैन पर्दैन, किस्ती यता लग्यो, हात यता मलाई त्यो हाल्नै दिएन, नदिएपछि ठिकै छ त भने नि एउटा तासेर मुखमा हालेको, त्यो नबिल्लिकन म झारिहालेँ चन्द्रगढी। बिल्ले अरू त यहीँ छ, गोजीमै छ, अब जड्यालाई चक्लेट के गर्नु। अनि त्यो एयरपोर्टमा पुगेर चन्द्रगढीमा त्यो खोजी हिँडेँ, दोकानमा सोधेँ, त्यो क्वार्टर पाइन्छ त्यहाँ चाहिँ रमको, त्यो 3-4वटा दोकानमा सोध्यौँ, यहाँ त पाउँदैन, यहाँ त राख्नु दिँदैन पुलिसले भन्यो। अनि होस् त भनेर ट्याक्सीमा चढेर माथि चाराली पुगेर अनि 4वटा क्वार्टर किनेँ ट्याक्सीमा गएर। अनि 3टा झोलामा हालेँ, एउटा चाहिँ आफैले बिर्को खोलेर त्यो टक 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 खाएर सिसा फ्याल्दै त्यसले सन्चो भयो। अब त्यो एकदम चराइरहेको थियो, कति दिन भयो नखाएको, त्यो मुला डाक्टरको दबाईले के सुन्थ्यो, केही त छोएन, चराएको छ कता यसरी भुँडी अठ्याएको छु मैले, चराएको छ चराएको छ चराएको छ। जब त्यहाँ पुगेर 8 दिनको दिन 9 दिनको दिन बेलुका चाहिँ मैले त्यो खानु पाएर म चाहिँ अलिक सन्चो हल्का, अब म हिँड्ने नाच्ने जे गर्ने मलाई त्यो बिरामको छैन, मतलब छैन, तगारे भएँ। त्यहाँबाट म ट्याक्सीमा चढेर इलाम पुगेँ। इलाम पुगेपछि अनि अब 4 महिना भनेको त आइहाल्छ, डाक्टरले त मोट्छ नै भनेको हो।
के गरौँ भनेर चाहिँ अनि खोजी निन्दा गर्दाखेरि पर्मिल मुखिया मेरो छिमेकी, उसले चाहिँ पहिलादेखि नै मलाई त्यहाँ चाहिँ उचालिरहेको, यसरी लाग्नुपर्छ परमेश्वरमा भनेर भन्दै थियो कि। अनि त्यहाँ चाहिँ अब यस्तो खानु हुँदैन, टिका लाउनु हुँदैन, मोठ मन्दिर जानु हुँदैन, उसले उचाल्दै थियो। अनि उसलाई फेरि अनि बजारमै गर्दा चाहिँ फोन पनि थिएन, घर उहीँ उसकै यो दोकान थियो, बोलाएर घरमा ल्याएँ। भाइ मलाई त यो यसरी यस्तो यस्तो डाक्टरले के गर्नु भने, लु भोलि म पास्टर बाबालाई लिएर आउँछु भनेर उसले हेऱ्यो हेऱ्यो, अनि ऊ चाहिँ गयो। भोलिपल्ट 6 बजे आउँछु भनेको त 4 बजे फिलिप भाइ, पास्टर भाइ, लुक्का सुब्बा, खगेन्द्र थापा मगर, पर्मिल मुखिया, चारजना ग्राम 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 ग्राम। म चाहिँ अब त्यो भर्खर ठेका गरेको रक्सी आइरहेछ, त्यहाँ टेबल मुनि राखेर मात्रै भर्खर त्यो पर्थ्यो नजिकको मगर्नी बोतल ठ्याक ठ्याक राखेर गइरहेछ। ग्राममा आएर ती भान्सामा पसेर घडाप्पै त्यही बेन्चीमा बस्यो, मुनि रक्सी छ। चढेर आएको त, चढेर आएको त, 6 बजे आउँछु भनेको 4 बजे आएर म त रिस उठेँ क्या। कहाँ बोला यसो गरेर भित्र जान्छु, बाहिर फेरि निस्किन्छु, डाङ्गा डुङ्गा गर्छु, ठाउँ ठाउँ जाओस् भनेर नि जान्छ र खान्छु भन्ने गर्नु त। अनि भित्र र बाहिर गयो नि फेरि अब श्रीमती चाहिँ 13 लाख चाहिएको काठमाडौँमा, 13 लाख सक्दाखेरि त्यो दबाई रियाक्सन भएर त्यो जिउ चाहिँ त्यो भङ जस्तो भएको, बोल्नु चल्नु हल्नु नहुने, मेरो लिभर ड्यामेज झर्नु आँटेको, छोराछोरी सबै काठमाडौँ यहाँ। अनि त्यो गिलासमा पानी खानुपर्ने, यसरी गरेर खानुपर्ने श्रीमती, हात सुन्नेको यस्तो त्यहाँ सिधा पनि नहुने, सिधा पनि नहुने, उल्टी पनि नपर्ने, यस्तो हालतमा चाहिँ अनि मैले चाहिँ अनि हाम्रो गुरुलाई फिलिप भाइलाई भने, है त्यो श्रीमतीलाई चाहिँ ग्रहण गरिदिनु, मेरो त्यो 4 दिनको दबाई आएको छ, म त्यो दबाई खाएर मात्रै गर्ने भनेर भने। पिपलबट्टी त्यतिखेर साधन थिएन, हिँडेर जानुपर्ने, 1 घन्टा हिँडेर आउँछु भने। अनि उहाँले भन्नुभयो होइन, बिर्सिनु भयो कि यसमा राख्नु भएको छ, म चाहिँ लेखिरहेको छु। अनि होइन तपाईँको दबाई खाइसक्नु 4 दिन, 5 दिनमा हामी फेरि आउँछौँ भन्नु। अनि यसो विचार गरेँ, अब 1 घन्टा बोक्नु हिँड्नुपर्छ, अहिले यसो साधन छैन, मोटरसाइकल छैन, त्यो अटो छैन, केही पनि छैन, खलखली भएर उहाँ पुग्नुपर्छ, फेरि आउनुपर्छ। अनि त्यसो सम्झेँ होइन गर्छु भन्ने जस्तो लाग्यो। सरेर आएको कतिखेर निस्केर हिँड्छ र म त सन्को भन्ने दाउ मात्रै त्यो बेला मन चाहिँ त्यही बोतलमै छ। अनि लु त्यसो भए हामी जान्छौँ, तपाईँ अब 4 दिन 5 दिनपछि हामी आउँछौँ भन्नुभयो। अनि लु त्यसो भए अर्को मनले भन्यो गर, ग्रहण गर भन्यो मलाई, दाहिनेबाट गर भन्यो, बायाँबाट के भन्छ फेरि नगर खानु पाउँदैन, नगर भन्छ। जुझ्यो यहाँनिर, यहाँ दुखिरहेछ, चढाइरहेछ, के गरौँ के गरौँ, धर्म धर्म भयो। उहाँहरू सबै बाहिर आँगनमा हिँड्नुलाई रेडी गरेर निस्किसक्नु भएको छ। अनि मैले भने अब म गर्ने भनेपछि अलिकति केही चाहिँ बचिरहेको छ, तर अलिकति चाहिँ मेरो 19 चाहिँ भयो, एक घट्यो। आमेन। 19 हो मेरो, गर्छु भनेपछि 19 भयो, केही भयो। अनि गर्ने भनेर कोठामा पसिसकेपछि त घोडा टेकेर चाहिँ अनि उहाँहरू त्यहाँ हाहा र हुहु गरेर चारजनाले त्यहाँ कोठै उचालेर प्रार्थना, मलाई थाहा थिएन, म त बिस्तारै खासा खुसुको हुन्छ होला मन मन भनेर सोचेको थिएँ। चारजना उभिएर है दुईजनालाई टेकाएको छ भुइँमा, त्यो एउटा पक्की घरको गारे घरको कोठा छ ठुलै, झ्याल्लोको पुरा ड्याम लगाएको छ। त्यहाँ चाहिँ उहाँ चारजना उफ्रेको प्रार्थना गरेर गर्नुभएको त पुरै कोठै हल्ला खल्ला, तलतिर बाहुनीहरू थियो, छेत्री बाहुनी 4-5 घर छ मेरो। लु आज रत्नबर गुरुङले स्वास्नी कुटेर मार्यो रक्सी खाएर, त्यो अब यसलाई पुलिस लगाएर चाहिँ लैजाउँ माथि ठेको। आएछ उनीहरू डन्ठा भाटा बोकेर आएको, वरिपरि घर घुमेछ, सबै ढोका झ्याल बन्द। अनि यसो हेर्छ कि त्यो फाँका परेको झ्यालबाट तेरो बाजे मन्त्र गर्दैछ, जाउँ हामीहरू, को को मान्छे त मन्त्र गर्दैछ भनेर उनीहरू हिँडेछ, बाजेको होइन भनेको है। त्यो प्रार्थना आँखा चिमेर प्रार्थना गरेको देखेछ नि त, तेरो बाजे त मन्त्र गर्दैछ, भात गरेर कुटेर गएछ। अनि भरे प्रार्थना गर्दा गर्दै मेरो त धेरै मेरो शीतल एक गिलास प्रार्थना सकेपछि एक गिलास खाएको जस्तो मलाई महसुस भयो। आमेन। हेर्नुहोस्, आत्मा रहेछ के, मुख्य आत्मा नै रहेछ। यो विश्वास गर, विश्वास नगर, शारीरिक विश्वास गर, आत्मिक विश्वास गर भन्ने कुरो चाहिँ आत्मै रहेछ भन्ने कुरो चाहिँ मैले आफैले महसुस गरेँ र म चाहिँ एकदम चङ्गै भएँ। अब श्रीमती त सेलक्कै भयो, छैन ब्ल्याङ्गै छैन, अघि त्यहाँ बोल्दै थियो, चल्दै पनि थियो, के प्रार्थना गर्दै त्यहीँ भ्याक्कै लडेर त्यहीँ नै अब छैन, गयो, सक्यो, मऱ्यो। त्यो बित्थामा लगाएको थियो, भइरहेको मान्छे सक्यो। अब पुलिस लाउँछ यिनीहरूलाई, पुलिस बोलाउनु पर्छ, फोन चाहिँ छैन, त्यहाँ खोज्नु पऱ्यो भनेर मनमा आफू त सँगै गइसकेँ, अलिअलि मात्रै चढाएर थोरै हल्का त्यो त सहिहाल्छु। अनि श्रीमती त कति राम्रो बोल्दै गरे मान्छे त अब सेलाक्कै भयो झन् त, खै त बोलाउनु हल्नु चल्दैन। अनि म त ए खदखन्दको मान्छे मारिदियो, खदखन्दको मान्छे मारिदियो, अब पुलिस बोलाएर पुलिसलाई जिम्मा दिनु पर्यो यो चारजना भन्ने मेरो आत्माले चाहिँ त्यो सोच के बरु त्यो सेलक्क भएको त्यो हल्लचल भएको चाहिँ अब उसलाई प्रार्थना लागेको रहेछ कुरो बुझ्दा होइन, अब नजान्नु पाइयो नि त, प्रार्थना लाएर चाहिँ बित्थामा लगाएको खनखन्दको मान्छे मऱ्यो भन्ने मेरो चाहिँ त्यो आफू त चङ्गै भएँ, तर श्रीमती छैन। किन मैले बेकारमा बोलाएर मान्छेलाई लगाएर त मैले यस्तो गरेँ भने मलाई अर्को पछुताउ भयो। भरे झन्डै पौने घन्टा जति अनि आफै बिम्झेर फेरि उहाँहरूको प्रार्थना चाहिँ भइरहेछ, प्रार्थना भइरहेछ। अनि उठेर चाहिँ अनि भनेको त्यहाँ परतिर महारानीको मूर्ति बनाएको थियो, हामीले मन्दिर बनाएको थियो, त्यहाँ चाहिँ एउटा साँप निस्केर चाहिँ अजिङ्गर भएर गएछ। उसले भन्दाखेरि श्रीमतीले भन्दा अब त्यो चाहिँ परमेश्वरले छोएको रहेछ।
अलिक माइक नजिक हो।
मेरो चाहिँ त्यही भयो, मैले चाहिँ पछुतो लाग्यो मलाई, भइरहेको मान्छे सज्जन मान्छेलाई मैले मान्छे बोलाएर मैले मारेँ, अब पुलिस लाउँछु भन्ने मेरो आत्मामा पुगिसकेको थियो। तर यस्तो भने परमेश्वरले अब त्यो चाहिँ जगाइदिनु भयो र म वर्ष पऱ्यो मेरो 73 वर्षको भएले सबै देख्छु, यो अलिकति अक्षर चाहिँ अलिक कम देख्छ, म चस्मा लगाएको हो। अनि हामी यहाँ दुईचोटि युके, मेरो 3 छोरी चाहिँ एक छोराबारी युकेमा छ र फेरि हामीहरू यहाँ जानलाई एप्लाई गर्न आएको हो इलामबाट। 4 परिवार उहाँ छ, एक छोरी चाहिँ यहाँ बल्लखानीमा छ चक्रपथभित्र, हामी त्यहाँ बस्छौँ। र यहाँ मैले चाहिँ आज अलिकति गवाई केही बोलौँ भनेर मैले गुरुजीलाई प्रस्ताव राखेको थिएँ र सबैजनालाई धन्यवाद। मलाई यहाँ बोल्ने अवसर दिनुभयो। मैले अनुभव गरेको मेरो 17 वर्षमा अनुभव गरेको बाइबलीय वचन धेरै म त्यस्तो जान्ने त केही पनि होइन, म पनि एउटा चर्चको साधारण सदस्य हुँ, सदस्य मात्रै हुँ। म चाहिँ मेरो अध्ययन गरेको, मैले बाइबल खण्डबाट अध्ययन गरेको वचन चाहिँ केही अध्यायको पदबाट तपाईँहरूलाई म अवगत गराउँछु। यसमा भुल गल्ती भएकोमा क्षमा माग्छु, क्षमा पाऊँ, गल्ती पनि हुन्छ होला। तर मैले जानेको धेरै लामो छ, एक घन्टामा धेरै लाग्छ। त्यो 4 सेक्सन छ, 4 अध्यायको सेक्सन छ। यो वचन एक घन्टामा धेरै लाग्छ तपाईँ भन्नु हो भने। तर म कटिङ गरेर बिचबिचमा मोटामोटी मात्रै भन्न चाहन्छु। 40 मिनट मात्रै समय भएकोले अब 10 मिनट त गइगयो, अब 30 मिनटभित्रमा म यो 4 सेक्सन वचन तपाईँहरूलाई म अवगत गराउँछु। तपाईँहरूले बुझिदिनु होला र भुल भए माफ पाऊँ। र मैले भनेको छु, आत्मिक परमेश्वरमा नआउनु आइसकेपछि आत्मिक विश्वास गरेर गऱ्यौँ भने हामीलाई कुनै कुरा पनि असम्भव हुँदैन, हुने छैन। परमेश्वरले पुर्याउनुहुन्छ, परमेश्वरले जुटाइदिनुहुन्छ। आत्मिक विश्वास हुनेलाई, आत्मिक विश्वास शारीरिक विश्वास हुनेलाई चाहिँ उनलाई केही पनि फाइदा हुँदैन भन्ने कुरो मैले प्रमाणित दिन्छु। परमेश्वरमा आइसकेपछि हामीले आत्मिक विश्वास, आत्माबाटै विश्वास गर्नु, त्यो लत्त पनि नलाग्नु कसैको पनि। र आत्मिक विश्वासले के हुँदो रहेछ भन्ने कुराहरू म यहाँ त्यही विषयको खण्ड म केही पदहरू पढेर म वचन भन्नेछु। तपाईँहरूले यो पहिलो कोरिन्थी पुस्तक निकाल्नुहोस्, पहिलो कोरिन्थी 13 अध्याय निकाल्नुहोस् त।
13 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय, 13 अध्यायको 13 पद। म धेरै पदहरू पल्टाउनु लाउँदिनँ, एउटै पदबाट म सबै मैले जानेको बुझेको म केही अवगत गर्छु कटिङ गरेर। 13 अध्यायको 13 पद निकाल्नुभयो। 13 अध्यायको 13 पद चाहिँ अब ठुलो स्वर हुनेले प्रष्ट पढिदिनुहोस्।
अब विश्वास, आशा, प्रेम।
नै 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 नै, माफ, क्षमा क्षमा पाउनुहोस्, सरी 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 सरी।
13 अध्यायको 13 पद,
उसको 4 अध्यायको
4 अध्याय चाहिँ
24 र 25।
कोरिन्थी,
नै नै नै, कोरिन्थी नै
पहिलो कोरिन्थी 4 अध्यायको
होइन, पहिलो कोरिन्थी 13 अध्यायको 13 पद पढ्यो होइन। विश्वास आशा प्रेम भन्ने 13 पदमा होइन, विश्वास आशा प्रेम जहाँ पनि त्रिएक भएर मात्रै परमेश्वरको उपचार हुँदो रहेछ नि त।
भने
त्रिएक, पिता पुत्र पवित्र आत्मा भएर हामीले बप्तिस्मा गऱ्यौँ, परमेश्वर पायौँ होइन। त्यस्तै यहाँ अब पावलले लेखेको छ पहिलो कोरिन्थीमा विश्वास आशा प्रेम भनेर लेखेको छ होइन। अब त्यहाँ विश्वास आशा प्रेम, विश्वास हामी विश्वासीलाई त अब चाहिने त्यही नै हो। विश्वास आशा प्रेम यो पनि त्रिएक हो, त्रिएक नै भन्छ यसलाई पनि परमेश्वरले, विश्वास आशा प्रेम। किनभने हामी विश्वासी हौँ, तर हामी विश्वास चाहिँ हाम्रो विश्वास जति पनि विश्वास छ नि हामीसँग, दृढ विश्वास छ नि, त्यो विश्वास चाहिँ हामीले बायाँपट्टि एक छेउमा मात्रै राख्नुपर्छ। विश्वास आशा प्रेम लेखेको छ, त्यो विश्वासलाई चाहिँ हामीहरू बायाँपट्टि राख्छौँ, बायाँपट्टि यो विश्वास हो। अब दाहिनेपट्टि चाहिँ यो प्रेम परमेश्वर हुनुभयो, यहाँ यही लेखेको छ नि, विश्वास बिचमा आशा, दाहिनेपट्टि प्रेम, प्रेम नै परमेश्वर हुनुभयो नि त। अब यो आज म चाहिँ यो बायाँपट्टि विश्वास हामी राख्छौँ भने दाहिनेपट्टि प्रेम परमेश्वर बस्नुभयो हुनुभयो भनौँ न, प्रेम नै परमेश्वर भनेपछि बिचमा के रह्यो? आशा रह्यो। आशा हो, त्यो आशा बारेको वचन म छोटकरीबाट थोरै थोरै भन्छु, लामो छ। विश्वास बायाँपट्टि राखौँ, दाहिनेपट्टि प्रेम परमेश्वर, बिचमा आशा हो। त्यो आशा बारेको वचन नै म भन्दा त्यस्तै रोमी 4 अध्यायको 18 र 19 पद अब चाहिँ पढिदिनु पर्यो। रोमी 4 अध्यायको 18 19
तेरा सन्तान पनि यस्तै असंख्य हुनेछ भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी नै उनी धेरै जातिहरूको पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरे तुल्य भइसकेको, आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्।
भएन। आमेन आमेन। 100 वर्ष पुगेको अब्राहम भन्छ होइन, 100 वर्ष पुगेको अब्राहम। अब उसको श्रीमती साराको चाहिँ त्यहाँ खुलाएको छैन बाइबलमा, 90 वर्ष मैले बुझेको, श्रीमती 90 वर्षको उमेर। यहाँ के भनेको छ? विश्वास। अब अब्राहम 100 वर्ष, प्राय 100 वर्ष पुगिसकेको अब्राहम मरे तुल्य जीव भइसक्यो। उसको जिउ त 100 वर्ष पुगेको मान्छे कस्तो हुन्छ? त्यो हाडा छाला मात्रै हुन्छ, केवल दाढी थियो उसको, चल्ने यो गाला सबै भाँसिएको थियो, ओखर जस्तो अनुहार थियो 100 वर्षको उमेरमा। अब श्रीमती हेर्ने हो भने सारा 90 वर्षको, उसको चाहिँ के भएको थियो? उसको चाहिँ कोखै नफुटेको, कोखै बाँझो भनेको छ यहाँ। श्रीमतीको कोखै बाँझो, अब्राहमको 100 वर्षको उमेर। अब उसलाई सन्तान चाहियो, सन्तानको रहर भयो। तर अब्राहमको चाहिँ अब आत्मिक विश्वास नै थियो, त्यो उसले 100 वर्षको उमेरमा उसले विश्वास गरेको रहेछ।
त्योभन्दा अगाडि उसले विश्वास गरेको रहेन। उसले आत्मिक विश्वास गरेकोले अब्राहमले, उसलाई त आशा थिएन, मेरो 100 वर्षको उमेर छ, श्रीमती 90 वर्ष, उसको कोखै बाँझो छ, कसरी सन्तान हुने भन्ने उसलाई चाहिँ आशा थिएन, पटक्कै थिएन अब्राहमलाई सन्तान हुन्छ भन्ने। उसलाई सन्तान चाहियो, छोरा चाहियो। अब उसले त्यो आशा नहुँदा नहुँदै पनि थिएन आशा, 100 वर्षको उमेरमा अब विश्वास गरेको परमेश्वरले अब कसरी दिन्छ त, श्रीमती सम्झ्यो भने 90 वर्ष कोखै बाँझो उसको, अब सन्तान कहाँबाट हुने त भन्दा अब्राहमले परमेश्वरमा आशा राखेर विश्वास गरे। आमेन। हेर्नु, परमेश्वरमा आशा राखेर अब्राहमले 100 वर्षको उमेरमा विश्वास गरे परमेश्वर। किन विश्वास गरे? मलाई सन्तान चाहियो, छोरा होस् भनेर उसले गर्यो। अब उता श्रीमती सम्झिने हो भने अब 90 वर्ष कोखै बाँझो थियो, तर आत्मिक विश्वास भएकोले त्यो बाँझोमा उम्रियो बिउ। हामीले छरेको त उम्रिँदैन थियो, खनजोत गर्दा छर्दा पनि बिउ त उम्रिँदैन, कति त मर्छ, चराले खान्छ। तर अब्राहमले रोपेको बिउ उम्रियो बाँझोमा र पुत्र इसहाकलाई जन्माउन सफल भए। आमेन। हेर्नु, असम्भव परमेश्वरमा देखियो त देखिएन नि। अब्राहमको 100 वर्षको उमेरमा पुत्र इसहाकलाई पायो, उसको आत्मिक विश्वास भएकोबाट कारणले र श्रीमती पनि कोख फुट्यो, जन्म भयो। आत्मिक विश्वास हुनु पर्यो भनेको कारण त्यही हो। आत्मिक विश्वास गर्नेलाई असम्भव केही आउँदै आउँदैन, हुँदै हुँदैन, सम्भवै सम्भव हुँदै आउँछ आत्मिक विश्वास, भित्रबाट विश्वास गर्ने। र उसले अब ऊ त अब्राहमको त धेरै लामो छ कथा, उसको त अब अहिले हामी पनि सबै परिवारै अब्राहमकै सन्तान हुन आएको छौँ, त्यो सबै केलाएर भन्ने हो भने चाहिँ। तर उसले 100 वर्षको उमेरमा उसले परमेश्वरमा आशा राखेर विश्वास गरेको कारणले उसले पुत्र इसहाकलाई जन्माउन सफल भए। आमेन भए। अब अर्को सेक्सनमा जाउँ है त। अब यो आशालाई चाहिँ नि मैले आशाको वचन भन्दैछु, यो आशालाई विश्वास चाहिन्छ फेरि। त्यो जो आशा विश्वास नभइकन आशा गऱ्यो भने त पाउँदैन नि फेरि। त्रिएक भनेन मैले, त्रिएक मिल्नु पऱ्यो नि त। अब आशा चाहिँ गर्ने अनि विश्वास चाहिँ उसँग छैन भने कसरी उसले पायो त? त्यहाँ पाउलले लेखेको त आशा, विश्वास, आशा, प्रेम। विश्वास हुनु पर्यो, आशा राख्नु पर्यो, अनि प्रेम परमेश्वरले चाहिँ उसलाई सपोर्ट आशिष दिनु पर्यो, अनि न भयो त्रिएक, अनि मिलेर भयो नि उसलाई। तर उसले आशा त राख्यो तर विश्वास छैन। विश्वास गर्नेलाई आशाको खाँचो पर्छ, आशा गर्नेलाई फेरि के को खाँचो पर्छ? विश्वासको खाँचो पर्छ। विश्वास बेगरको आशा, आशा बेगरको विश्वास मरे तुल्य, याकुब 2 अध्यायको 20 पदमा भनेको छ। काम बेगरको विश्वास मरे तुल्य भनेको जस्तै आशा चाहिँ गर्ने अनि विश्वास नगर्नेलाई त्यो केही हुँदैन। फेरि विश्वास गर्ने आशा नगर्ने त्यसलाई पनि केही हुँदैन, फलिफाप हुँदैन। विश्वासलाई आशाको खाँचो हुन्छ, आशालाई विश्वासकै खाँचो हुन्छ। दुवै मिलेर यता परमेश्वरले चाहिँ के गर्नुहुन्छ? सपोर्ट दिनुहुन्छ। दाहिनेपट्टि परमेश्वरले आशिष दिनुहुन्छ दुवैजनालाई। अब अर्को सेक्सनमा जाउँ, 8 अध्याय, त्यही रोमीकै 8 अध्याय जाउँ। 8 अध्यायको 24 र 25, 8 अध्यायको 24 र 25 पद पढिदिनु पर्यो, पढिदिनु
किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ।
गर्छौँ। आमेन। यही आशामा हामीले मुक्ति पायौँ भन्यो होइन, यहाँ 24 पदमा यही आशामा हामीले मुक्ति पाएका छौँ भनेको कारण चाहिँ हामीले परमेश्वरमा आशा राखेर विश्वास गरेको थियौँ र न हामीहरू सबैजना यहाँ भेला भएर हामी सङ्गति गर्न पायौँ, पायौँ न। अहिले अरूले पाएको छ यसरी?
डोरी बोकेर हिँडिरहेको छ, रक्सी भाङ खाएर बुढाबुढी झगडा गरेर छोटपत्र पुरा उहाँ दिवस लेखेर डोरी बोकेर पुरा मेटासीको सिसी किनेर देखाएको छ हामीले युट्युबमा हेरेर। नपाएको, परमेश्वर नपाएको मान्छेहरूले। अहिले हामीले चाहिँ यही आशा परमेश्वरमा राखेर विश्वास गरेको कारणले तपाईँ हामी हेर्नुहोस्, हामी विदेश गयौँ भने पनि हामी यस्तै सेवा सङ्गति गर्न पाउँछौँ। आमेन। म यो युके गएँ दुईचोटि, मैले पुरा नेपालीसँग सेवा सङ्गति गर्नु मैले पाएँ 6 महिना 1 वर्षसम्म। र हामीले जुन देशमा गए पनि हाम्रो नेपाली सेवा सङ्गति हुन्छ क्या उहाँ। र हामीहरू त्यसमा हामीले आशा राखेर, परमेश्वरमा आशा राखेर हामीले विश्वास गरेको कारणले नै हामीहरू आज यो चर्चमा यति भेला भएर हामीहरू हलाकुसली हाम्रो सबैलाई हेर्न पायौँ, सुन्न पायौँ, वचन सुन्न पायौँ परमेश्वरको, होइन? हामीले यो यता के त्यो विश्वास नगरेर उता उतै तर्केको थियो भने हामी यहाँ भेला हुनु पाउँथ्यौँ? अरे अरू भेला हुनु पाएको छ यहाँ? मेटासी बोकेर हिँडिरहेको थियो, मेटासी किनेर डोरी नाम्लो बोकेर हिँडिरहेको थियो जुन दिनमा घरमा झगडा भएर त्यो प्रभु नपाएको मान्छे त्यस्तो भइरहेको छ। हामीले यहाँ युट्युब च्यानलमा हेरिरहेको छौँ। यही आशामा हामीले परमेश्वरमा आशा राखेर विश्वास गरेको कारणले हामीले मुक्ति पायौँ। मुक्ति चाहिँ हामीले कसरी पायौँ भने पाइसक्यौँ भने नि, यहाँ मुक्ति पाइसकेका छौँ भन्नुको कारण चाहिँ हामीले बप्तिस्मा गऱ्यौँ नि, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा गऱ्यौँ खोलामा। त्यो बप्तिस्मा गरेको दिन चाहिँ हाम्रो उहाँ स्वर्गको जीवनको पुस्तकमा ढोकामा चाहिँ हाम्रो नाम दर्ता भयो, होइन भाइ? दर्ता भयो। जुन दिन बप्तिस्मा गऱ्यौँ हामीले पाप साप त्यो धुलो मैलो त्यो व्यभिचारी दुनियाँबाट त्यो कचर मचर के के गरेको थियौँ नि, खोलामा चर्लमै डुब्दा त त्यो सबै पाप त धोयो। हामी त्यो एकदम नयाँ जीवन, नयाँ आत्मा, नयाँ जीवन भएर परमेश्वरले हामीलाई जिताउनु भयो र परमेश्वर चाहिँ हाम्रो आत्मामा बास गर्नु, यहाँ चर्चमा बास गर्ने हो। अहिले त उहाँ परमेश्वर आफ्नो उपस्थित छ, उहाँको छ यहाँ, तर हामी हुन्जेल मात्रै उपस्थित उहाँको। यो चर्च भवन त केवल यसो भेला हुने एउटा माध्यम, घाम पानी छल्ने या भेला हुने चर्च भवन हो। परमेश्वर कहिले पनि चर्चमा बास गर्नु हुँदैन भन्ने पनि प्रमाणित गर्छु। परमेश्वर कहाँ बस्नुहुन्छ? हाम्रो आत्मा, सबैको आत्मा परमेश्वर बस्नुहुन्छ। आत्मिक विश्वास हुनेको मात्रै बस्नुहुन्छ है भाइ, मैले भनेको छु। शारीरिक विश्वास हुनेको मात्रै बस्दैन, त्यो हैरान त्यो बरु घरमै बसेको छ, त्यो दुःख नगर्नु। विश्वास गर्ने हो भने आत्मिकबाट गर्नु, नगर्ने हो भने त्यो यो हैरान नगर्नु। उहाँ कति काम बिताएर आउनुभयो तपाईँहरू, यस्तो नहोस्। मैले त्यो भोगेको कुरो म भन्दैछु। र परमेश्वरले हाम्रो आत्मामा बस्नुहुन्छ र हामीलाई सबै कुरो उहाँले पुर्याउनुहुन्छ, दिनुहुन्छ। हाम्रो सन्तान छैन सन्तान माग्नु, धन छैन धन माग्नु, तपाईँहरू घुँडा टेकेर प्रार्थना गर्नुहोस्। यो के भन्छ? आशा राख्छ, परमेश्वरमा आशा राख्नुपर्छ। हामीले विश्वासीले आशा राख्नु पऱ्यो नि। यही आशामा मुक्ति पाएको छौँ भनेर यहाँ अब भनेको 24 पदमा भनेपछि हामीले परमेश्वरमा आशा राख्ने, प्रार्थना गर्ने, सन्तान छैन सन्तान माग्ने, जस्तो अब्राहमले सन्तान मागेको त पायो त 100 वर्ष पाएन। त्यस्तो गरेर हामीले नदेखेको कुरा चाहिँ हामीले परमेश्वरमा माग्नुपर्छ, हामीहरू पाउँछ, उहाँले दिनुहुन्छ। उहाँ चाहिँ जिउँदो परमेश्वर, मृत्युलाई जितेर विजय भएर जानुभएको परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँको मोबाइल कहिल्यै स्विच अफ हुँदैन। उहाँको जतिसुकै बेला पनि उहाँको मोबाइल एकदम रेडी, 12 बजी राति गर्नुहोस्, जतिखेर गर्नुहोस् उहाँको मोबाइल उठ्छ, उहाँले सुन्नुहुन्छ मोबाइल। हाम्रो जस्तो त्यो नक्कली मोबाइल होइन, उहाँको ओरिजिनल मोबाइल छ, डाइरेक्ट सुन्ने प्रार्थना एकदम डाइरेक्ट आउँछ। इयरफोन, उहाँको इयरफोनै लाउनु पर्दैन। जतिखेर हामीले घुँडा टेकेर पुकार्यौँ भने हामीहरू पाउँछौँ, उहाँले सुन्नुहुन्छ। तर आत्मिक विश्वासलाई मात्रै नि, फेरि मैले भनेको छु, आत्मिक विश्वासलाई चाहिँ केहीको कुरो असम्भव हुँदैन, परमेश्वरले सुन्नुहुन्छ। जब डुप्लिकेट विश्वास छ, शारीरिक विश्वास छ, त्योले हुँदैन उसलाई। फेरि मलाई त पुगेन, यस्तो यस्तो मैले सुनेको थिएँ, गरेको प्रार्थना गरेको मलाई त भएन भन्ने हो, गुनासो होला, तर त्यही हो, विश्वासमा चाहिँ आफ्नै आफ्नैमा निर्भर छ। अब यसरी चाहिँ हामीले मुक्ति पायौँ, चाहिँ हामीले परमेश्वरमा आशा राखेर विश्वास गरेकोले हामीले यहाँ भेला हुनु पायौँ, होइन? अनि यस्तो यो आशा चाहिँ नि हामी विश्वासीको लागि ठुलो हो नि। हाम्रो विश्वासीको लागि आशा चाहिँ हामीले प्रत्येक अघि हामीले भजन के अरे उसमा आराधना नै सुन्यौँ नि, आशा तपाईँमा छ, होइन? हामीले आराधना गऱ्यौँ न, आशा हो, आशा हामीले परमेश्वर राख्नुपर्छ।
यो आशा हरेक धर्मवालीले राख्छ, आशा गर्छ उनीहरूले पनि, बुद्धिस्टले गर्छ, हिन्दूले गर्छ, मुस्लिम सबैले आशा गर्छ। तर उनीहरूले केमा आशा गर्छ? उनीहरूको आशा केमा हुन्छ? त्यो मूर्तिमा हुन्छ क्या, परमेश्वरमा हुँदैन। अन्त मूर्तिले न कानले सुन्छ, न मुखले बोल्छ, न नाकले सास फेर्छ। धुप बाल्छ, अब कहाँ त्यो हावामा जान्छ, कोच्याउँछ लड्डु, ती बसिरहेको हुन्छ, भेटी चढाउँछ, अर्को जड्याले उठाएर लगिदिन्छ। पायो मूर्तिले, मूर्तिको कुनै अस्तित्व नै छैन। उनीहरूले विश्वास गर्छ, आशा पनि गर्छ, तर उनीहरूले चाहिँ मूर्तिमा गर्छ, उनीहरूले केही पनि पाउँदैन। हामी चाहिँ केमा आशा गर्छौँ? केमा आशा गर्छौँ हामी? परमेश्वरमा आशा राख्छौँ हामीहरू। आमेन। परमेश्वरमा आशा राख्ने मान्छे कहिले निराशा हुँदैन। आमेन। मेरो ठोक्का हो यो। परमेश्वरमा आशा र भरोसा राख्ने व्यक्ति, परमेश्वरमा भरोसा आशा राखेर हिँड्ने विश्वासीलाई कुनै कुराको असम्भव भन्ने हुँदैन। आमेन। मैले यो चाहिँ एकदम आफूले नै भोगेर मैले चाहिँ पत्ता लगाएको छु र मैले तपाईँलाई भनेको छु वचन भने पुलपिटमा हुँदैन। यो मैले झुट्टा बोल्नु हुँदैन। झुट्टा बोल्यो भने भले भले सपनामा मलाई डाँड्नुहुन्छ भनेको छ बाइबलमा। त्यहाँ एउटा मात्रै अक्षर थप्छ, तँलाई के गर्छु भन्नुभएको छ नि, त्यो सबै खोज्नु भएको छ। अरू जाने पनि खोज्ने भएको छ नि त। एउटा अक्षर मात्रै थप्यो भने अनि एउटा घटाएर भन्यो भने पनि तँलाई दण्ड श्राप दिन्छु भनेको छ नि त बाइबलमा। अनि घटाउनु बढाउनु भयो त्यहाँ वचन पढ्दा। त्यसो हुँदाखेरि सत्य कुरा हुन्छ, जे पनि सत्य चाहिँ तितो हुन्छ क्या। सत्य कुरा भन्यो भने नि कसैलाई चाहिँ तितो हुन्छ त्यो, किन तितो सत्य भनेर त्यो रेडियोमा पनि दिन्छ नि कोही बेला। तितो सत्य कुरो भन्यो भने उसलाई तितो हुन्छ फेरि। त्यो मान्छेलाई नि सुन, त्यो परमेश्वर नभएको मान्छेलाई चाहिँ नि ए फटाएर जस्तो भन्छ क्या, सत्य कुरो भन्नै हुँदैन। तितो सत्य भनेर केही कार्यक्रममै दिन्छ त नि। अनि हामी चाहिँ अब विश्वासी भएकोले हामी चाहिँ बुझ्छौँ, हामी चाहिँ अब एकदम परमेश्वरमा आशा र भरोसा राखेर हिँड्ने मान्छे हो। हामीलाई परमेश्वरले सबै कुरो पुर्याउनुहुन्छ। मैले भने नि परमेश्वरमा असम्भव भन्ने कुनै कुरामा छैन। हरेकले हामीले होइन, हामीले यत्रो सेवा सङ्गति गर्न पायौँ, हामीले परमेश्वरमा आशा राखेर विश्वास गरेको कारणले। अहिले अरू त्यो पाए हिँडिरहेको छ, कता कता हिँडिरहेको छ, तिमीले पायो, अब यस्तो सङ्गति गर्न पाउँछ, यस्तो अमूल्य वचनहरू सुन्नु पाउँछ उनीहरूले। हेर्नु, हामीलाई दुख बिमार रोग के हुन्छ, हाम्रो परमेश्वर त निको पार्ने मात्रै परमेश्वर होइन, यो आशिक दिने मात्रै होइन, ठाउँको ठाउँ त्यसलाई येशूको नाममा भाग भनेपछि भाग्यो त्यो रोग। मेरो श्रीमतीको अब बासको बिमारले 13 लाख सकेको, मैले 4 लाख सकेको, भरे बेगर पैसा हाम्रो गुरुहरूले प्रार्थना र हामीलाई यसमा डोर्याउनु भयो र हामीहरू अहिले यहाँ आएर मैले यो भन्ने अवसर पाएँ, मैले गवाई भन्ने अवसर पाएँ। त्यो पैसाको तुचुक पहिला थियो, त्यो पैसा नसकिन्जेलसम्म हामीहरू चाहिँ अब यस्तो हेऱ्यौँ न, हामीले यस्तो धर्मशर्मा हामीले हेऱ्यौँ न, हामीले एकदम पायो पैसा गयो त जाने ठुल्ठुलो हस्पिटलमा गएर उपचार गर्ने भनेर पैसा हुन्जेल उपचारमा आयौँ, पैसा पनि सक्यो, रोग पनि झन् साह्रो साह्रो भयो, त्यहाँबाट अनि कहाँ जाने त भन्दाखेरि चाहिँ अब आँखा दिएको नि, पैसा दिएको निको भयो। अनि अहिले त पछुताउ भयो हामीलाई त, थुक्क 4 लाख 13 लाख। पहिल्यै यो 4 पाएको थियो, थाहा पाएको थियो भने हामी यो खर्च त बरु पास्टरलाई दिन्थ्यौँ नि, चर्चमा दिन्थ्यौँ नि, किन डाक्टरलाई खुवाउँछौँ? बेगर पैसा निको भयो हामी। अहिले मेरो लिभर झरिसकेको थियो, अहिले हेर्नु 13-17 वर्ष भयो, म चङ्गाइ पाइरहेको छु परमेश्वर। आमेन। हेर्नु पछुताउ भयो मलाई, श्रीमतीलाई 13 लाख सक्यो, मेरो लागि 4 लाख सक्यो यही काठमाडौँमा। अब अहिले हामीहरू अन्तिममा पैसा सकिएपछि चाहिँ अनि खोज्नु पर्दछ नि त, सर लाग्छ नि त, अब कता के हो, यता जान चट्टै हुन्छ भनेर को कोहीले ताल लगाइदियो। अनि पैसा कति लिन्छ नि, तेरो बाजे पैसा लिँदैन भन्यो कतिले, त्यो पैसा लिँदैन भने कसरी निको हुन्छ रोग? 13 लाख त केही भएन, झिँगा परेन भने पैसा नतिरिकन लिँदैन भने कसरी रोग निको हुन्छ भन्ने यस्तो पनि त्यहाँ ठोक्का पऱ्यो। तर भरे बुझ्दै जाँदा भन्दै लाँदा गर्दै जाँदा यहाँ चाहिँ अब बेगर पैसा नै निको हुने। फेरि धामीलाई त धामी लागेको यस्तो उसलाई टन्न खानिदिनु पर्यो, पैसा हातमा हालिदिनु पर्यो, अनि चित्त बुझेन भने त फेरि उल्टो पो फेरि ओरेर राखेर जान्छ उल्टै झन् साह्रो। अब हाम्रो अर्को सेक्सनमा जाउँ है, एपिसी 1 अध्याय निकाल्नु, एपिसी 1 अध्याय।
1 अध्यायको 18-19। 18 हेर्नुहोस् त, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, कुन आशाको निमित्त उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित अधिकारको सम्पत्ति के हो त्यो जान्न सक। त्यो जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निमित्त उहाँको सारे शक्तिको असीम मान्यता के हो सो तिमीहरू जान्न सक। आमेन। हाम्रो हृदयमा आँखा छ त? हुँदैन नि आँखा। आँखा त परमेश्वरले दिनुभएको यही मात्रै भौतिक आँखा हो हाम्रो आँखा। तर यहाँ भनेको छ हृदयको आँखा उज्यालो होस्, होइन? हेर्नु बाइबल हेर्नु, हृदयको आँखा उज्यालो होस् यहाँ लेखेको छ 18 पदमा। त्यो हृदयको आँखा, हाम्रो हृदयमा त आँखै छैन नि, भौतिक परमेश्वरले दिनुभएको आँखा त यही हो। भन्नुको अर्थ के भने हाम्रो हृदय चाहिँ आँखाले हेरेको जस्तै उज्यालो होस् भन्नु खोजेको हो। बुझ्नुभयो नि? हृदयको आँखा उज्यालो होस् भनेको कारण चाहिँ हाम्रो आत्माभित्र चाहिँ यस्तो बाहिर हामीले आँखाले हेरेको जस्तै छ्याङ्ग उज्यालो भयो भने परमेश्वरले चाहिँ बास गर्नुहुन्छ। आमेन। अँध्यारोमा परमेश्वर बस्नुहुन्छ? बस्नुहुन्न। उज्यालो चाहिन्छ उहाँलाई। अनि हृदयको आँखा उज्यालो होस् भनेको कारण चाहिँ हाम्रो सबैको हृदय चाहिँ उज्यालो भयो भने चाहिँ परमेश्वरले हाम्रो आत्मामा बास गर्नुहुन्छ र हामीलाई उहाँले आशिष दिनुहुन्छ। अनि हामीलाई हरेक कुरोको हामीलाई गाह्रो खाँचो सबै परमेश्वरले चाहिँ पुर्याउनुहुन्छ। हृदयको आँखा उज्यालो छ। अब कुन आशाको निमित्त तिमीहरू आयो, बोलाउनु भएको छ उहाँले, होइन? कुन आशाको निमित्त तिमीहरूलाई बोलाउनु भएको? अब आशा के हो त हाम्रो? हाम्रो आशा त के त? हाम्रो आशा त अब त्यही हो, रोग निको होस्, सन्तान छैन सन्तान होस्, होइन? यस्तो अब गरिबी छ, गरिबीको रेखा मुनिबाट माथि उठ्न पाऊँ भन्ने यसरी चाहिँ हामीले अठोट आत्मिक विश्वास गरेर यसरी प्रार्थना गऱ्यौँ भने गरिबीबाट पनि उठ्छ, माथि जान्छ। कहाँबाट आउँछ? धुरीबाट झरेर झर्छ? झर्दैन। एउटा एउटा पेसा के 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 चाहिँ गर्नै पर्छ के? यसरी वचनमा भनेको तेरो बाले होरेर आउँछ अरे, परमेश्वरले दिन्छ अरे भनेको त्यस्तो नभन्नु होला कि। एउटा एउटा माध्यम यसो केही त काम त गर्नु पर्यो नि त। काम नगरी त काम बेगर विश्वास भनेर यहाँ भनेको त त्यो मरे तुल्य हो। अनि विश्वास गरेको आशा पनि मरे तुल्य हो। र काम त गर्नु पर्यो नि, काम नगर्नु त्यो बाइबल पढ्यो सबै आउँछ भनेर हुँदैन। काम त एउटा आफूले के के जाने, कुखुरा पालना गर्ने, खसी पालना गर्ने, सुँगुर एउटा फार्महरू खोल्ने, एउटा केही माध्यम त बनाउनु पऱ्यो नि परमेश्वरले आशिष दिने ठाउँ चाहिँ। अनि त्यो केही पनि छैन, अनि कहाँबाट परमेश्वरले आशिष दिनुहुन्छ? त्यो माध्यम एउटा हामीले गर्नुपर्छ, एउटा काम चाहिँ गऱ्यौँ भने त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ, हामीलाई थप्दै जानुहुन्छ क्या। काम नगर्ने केही पनि छैन। काम नगर्ने भनेको त बाइबलमा बेलुका खाना पनि नखानु, दिनभरि काम गर्दैन भने त्यसले खानै नखानु भने भोकै सुत्नु, पटुका कसेर पेटी कसेर भनेको छ। र काम गर्नुपर्छ हामीले। त्यो काम गरेको साथसाथै परमेश्वरले आशिष दिनुहुन्छ, त्यहाँ थप्दै जानुहुन्छ उहाँले। काम चाहिँ हामीले गर्नुपर्छ, बाँचुन्जेल गर्नुपर्छ। फुल फाल रोप्ने, वरिपरि सागसब्जी रोप्ने, अझै कुखुरा पाल्ने, यस्तो दुई चारवटा भए पनि अथवा फार्मै पालाउने भयो, त्यसमा आशिष उहाँले दिनुहुन्छ क्या। अनि त्यो दशांश फेरि आएबाट फेरि कम कम खाने नै फेरि परमेश्वरलाई छुट्याउनु पऱ्यो नि, नियम पालना गर्नु पऱ्यो, आज्ञा पालना गर्नु पऱ्यो, दशांश छुट्याउनु पऱ्यो, लानु पऱ्यो, चढाउनु पऱ्यो, अनि नै आशिष दिनुहुन्छ। अनि गम्ती खाना खाने अनि खै दिएन पाएन पो। अब हो नियम भनेको त्यो नियम सबै नियम छ त्यहाँ बाइबलमा। दशांश भेटी 100 कमायो भने 10 रुपियाँ त माग्नु भएको थियो नि परमेश्वरले, सबै मागेन, 90 त हाम्रै हो नि। त्यो 10 रुपियाँ दिनु के गाह्रो हो? त्यसो करोडको चाहिँ अब दशांश दिनु पर्ने मान्छे त कोरोना लाग्यो त मऱ्यो त दिने ठहरै हो। 1 करोडको दशांश दिनु पऱ्यो भने अनि धनी चाहिँ आउँदैन है यहाँ, के अरे हाम्रो विश्वास यहाँ भनेको कारणै त्यही हो।
उनीहरूको करोड करोड अरबपति हुन्छ, उनीहरू दशांश छुट्याउन सक्छ? सक्दैन। र धनी नआओस् पनि, आउँदैन पनि त्यो धनी, त्यसलाई त्यहाँ कोरोना लाग्छ त्यो दशांश भन्नु बित्तिकै। हामी चाहिँ के गर्छौँ भने आनासुकी जति आउँछ हामी चाहिँ परमेश्वरको आज्ञा पालना गरेर जति जे हुन्छ नेमपूर्वक हामी चाहिँ दशांश भेटी लगेर चढाउँछौँ र हामीलाई परमेश्वरले आशिष दिइरहनुहुन्छ। आशिष पाएको छु मैले। मैले आशिष पाएको आधारमा म वचन भन्दैछु तपाईँहरूलाई। आफूले अनुभव नगरिकन भन्नु चाहिँ अलिकति व्यर्थै लाग्यो मलाई। भरे पुग्दैन भएन भने झुट्टा भयो नि। पहिला आफूले अनुभव गर्ने, 17 वर्षमा मैले अनुभव गरेँ र मैले निपुण सबै परमेश्वरमा मैले ज्ञान बुद्धि उहाँले दिनुभयो, मैले पालना पनि गर्दै गएँ र अहिले म केहीमा कमी कमजोरी छैन। आमेन। त्यस्तै तपाईँहरू नि यस्तो चाहिँ आज्ञा पालना गर्नुहोस्, आत्मिक विश्वासले परमेश्वरलाई प्रार्थना गर्नुहोस्, कुनैको उलामुलामा नलाग्ने होइन। यसरी चाहिँ एकाग्र भएर चाहिँ आफूले चाहिँ परमेश्वर जति प्रभु भनेर तपाईँहरूले घुँडा टेकेर एक्लै पनि प्रार्थना गर्नुहोस्, तपाईँहरूलाई परमेश्वरले जति आँसु झर्छ नि हाम्रो त्यति उहाँले आशिष दिनुहुन्छ। कहिले पनि अब कतिले भन्छ ए खै मैले प्रार्थना गरेँ भएन त पनि भने, मलाई भने क्या त प्रार्थना गर्यो त अब कसरी गर्यो त, अब नियम पुर्याउनु पर्यो। अब दशांश भेटी मुठी चामल हरेकमा परमेश्वरको आज्ञा पालना गर्नु पर्यो नि त। अब भात पकाउँछ आफै गमगम खाने, अनि वर्षभरिको मुठी पनि नछुट्याउने, अनि दशांश कुखुरा बेच्छ सबै आफै हम पार्ने, 10 रुपियाँ 20 रुपियाँ छुट्याउनु उसलाई लौ लाग्ने, अनि कहाँबाट परमेश्वरले आशिष फेरि पठाए। त्यस्तो फटाएको एउटा मैले हगाएर पठाएँ, खै तपाईँको प्रार्थना हामीले गऱ्यौँ सुन्यौँ, तर खै मैले कति गरेको भएन, कुखुरा पाल्छु सबै मऱ्यो भयो, सबै तेरो छोरे डर्छ अब तेरो परमेश्वरले डराउनुहुन्छ तेरो छोरो। त्यो कतिवटा कुखुरा बेची त्यतिवटा दशांश भेला गरेर 100को 10 रुपियाँ त लाउन सक्दैन चर्चमा भने त्यो त गरिनँ, लोभ लाग्यो, फोकटमा किन दिनु भने चारो किन्नुपर्छ, सयकडा 10 छुट्याउँदाखेरि त त्यो त अब 10 लाख 10,000 15,000को निकै चाहियो नि पैसा, त्यो छोडेर त लोभ लाग्यो, त्यत्रो मुद्दा गरेको अनि दिएन, अनि उसलाई त सबै कुखुरा त भुटभुटी मऱ्यो, बेलुका चारो दिएको बिहान त सबै सोत्तर भएर अनि खाल्टामा कहाँ आयो विश्वासी नै भर्खर विश्वास गर्ने। र यसरी चाहिँ परमेश्वरमा आज्ञा पालना गर्नुपर्छ। हामीले विश्वासी मात्रै भएर हुँदैन, धेरै कुरोमा हरेक कुरोमा आज्ञा पालना गर्नुपर्छ। एउटा कुरोमा मात्रै चुकियो भने फेरि हुँदैन नि, सबै कुरोमा निपुण छ, तर एउटै कुरो चाहिँ उसलाई अब लोभ लाग्यो दिनु सकेन भने फेरि त्यो सबै त्यसको त्यो व्यर्थमा गयो, त्यो सबै गयो। त्यसलाई त्यो उल्टो भएको नि त्यसलाई सबै परमेश्वरले खोज्नुहुन्छ क्या, त्यो पाए पनि खोज्नुहुन्छ। र कहिले पनि लोभ नगर्नु, परमेश्वरमा दिनु चाहिँ हामीले दे त दिनेछु होइन, मोतीको पुस्तक देऊ त दिनेछु भन्नुभएको छ नि, पहिला दिनु पर्यो नि त आफूले, अनि न आउँछ। अब दिँदै दिँदैन आफू दिँदा त्यो लोभ लाग्छ, अनि कहाँबाट भनेर आउँछ? वचन सुनेको भन उसले चाहिँ अब त्यो गरेछ नि त नि, पाउँछु भनेर त भरे कुखुरा बेच्छ त 10,000को कुखुरा बेच्छ त 10,000को दशांश छुट्याउँदा त उसको त घरमा रुवावासी भएछ श्रीमती र श्रीमान, त्यत्रो पैसा फोकटमा किन दिनु पर्यो, त्यो चारोको पैसामा कति परेको छ भनेर त्यो श्रीमतीले फेल गरायो हो। त्यहाँबाट त पर्सिपल्टतिर त कुखुरै सुवा भएको कुरा लग्यो र नभएको कुरा सबै मऱ्यो। कस्तो परमेश्वरले गर्नुहुन्छ त्यो छ्याछ्याती हुनुहुन्छ हाम्रो परमेश्वर, त्यस्तो डुप्लिकेट त्यस्तो यहाँ होइन। अहिलेको अहिले सुनिरहनु भएको छ उहाँले यहाँ माझमा। सत्य कुरो गर्नुपर्छ, सत्य दशांश उहाँको नियम पालना गऱ्यौँ भने हामीलाई किन नहुने, हुन्छ नि। त्यसो भएकोले तपाईँहरूलाई म अनुरोध गर्छु, 1 नम्बरमा आत्मिक विश्वास, 2 नम्बरमा आज्ञा पालना गर्ने। बाइबलमा पढ्ने त्यहाँ के के आज्ञा छ त्यो बाइबलमा छ, आज्ञा पालना गर्ने। अनि यसरी गऱ्यो भने चाहिँ परमेश्वरको चाहिँ अनि त्यो साथीभाइ छेउछाउ ससुरहरू आफ्नो छिमेकीहरूसँग त्यो जुन मनमुटाउ गऱ्यो हामीले हिन्दू हुँदा होइन, बाज्यौँ झगडा गऱ्यो, ए तँलाई भोलि टु पारेर लगेको देख्नु पाऊँ पनि भने, मैले पनि भने पहिला हिन्दू हुँदा, तर त्यो भन्नु बेकार लाग्छ।
तँलाई भोलि बिहानै टु पारेर ल्याएर देख्नु पाएँ भनेर मैले सरापेँ क्या। तर त्यस्तो त्यो नबुझेपछि गर्नु पाइयो, गरियो। तर मैले 17 वर्ष भयो मैले ग्रहण गरेको। 17 वर्षमा मेरो चाहिँ जीवनमा मेरो श्रीमती पनि छ, धेरै बिरामी, हामी दुईजना पिण्डा रोगी थियौँ। तर परमेश्वर पाएपछि 17 वर्षमा हामीहरू अहिले एकदम झरझर भएर फेरि विदेश जानलाई हामीहरू एप्लाई गर्न आएको छौँ। आमेन। यसरी परमेश्वरले चाहिँ नि आत्मिक विश्वास राख्नेलाई चाहिँ हरेक कुरोबाट उसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ र असम्भव भन्ने त्यसलाई हुँदैन, कहिले पनि हुँदैन, चाहे जे होस्। तर आत्मिक मुख्य एक नम्बर त भनेको नि आत्मिक विश्वास राख्ने। युकेमा के रहेछ, सबै विश्वासी रहेछ त्यहाँ नि, सबै विश्वासी चर्चमा आउने, अनि चर्चबाट छुट्याएर त होटेलभित्र पसेर बियर रमहरू होइन, अनि मासु मजाले खाने, अघि त्यहाँ चर्चमा त्यो पुरा रम पो तानिरहेको हो। त्यस्तो त हुँदैन, त्यो हुँदैन, त्यो डुप्लिकेट त्यो बाहिर मान्छेले देखाएको मात्रै हुन्छ चर्चमा विश्वासी हो भनेर, त्यो होइन। आत्माबाट विश्वास र परमेश्वरलाई चाहिँ हामीले प्रार्थना गऱ्यौँ, पुकार्यौँ परमेश्वरलाई भने परमेश्वरले जे पनि आश्चर्य आश्चर्य नहुने कामहरू, नहुने आश्चर्य कामहरू परमेश्वरले हामीलाई गराइदिनु, दिलाइदिनु। नदेखेको कुराको आशा गर्नु, कानले नसुनेको कुराको आशा गर्नु भनेर यहाँ भनेको छ नि बाइबलमा। हामी देखेको कुराको आशा नगर्ने, नदेखेको कुराको। अब के त्यो अब्राहमले छोरालाई देखेको थियो? देखेको थिएन नि। उसले अब 100 वर्षको उमेरमा उसले विश्वास राखेर, आशा राखेर विश्वास गर्दाखेरि उसले छोरा पायो। छोरा मात्रै होइन, पछिको त धेरै कहानी छ। भजन सङ्ग्रह 31 अध्यायको 24 पद पढौँ, अब अन्तिम भयो। भजन सङ्ग्रह 31 अध्यायको 24 पद।
हे परमप्रभुमा आशा राख्ने सबै जना हो, शक्तिशाली हो अनि ढाडस गर।
आमेन। सुन्नुभयो नि, परमप्रभुमा आशा राख्ने सबैजना, हामीले आशाकै वचन आज मैले भनेको हो। परमप्रभुमा आशा राख्ने हामी सबैजनालाई भनेको छ नि, फेरि कोही छुट्याएको होइन, सबै परमप्रभुमा आशा राख्ने हामी सबैजनाले परमप्रभुमा आशा राख्ने, विश्वासीले आशा राख्ने, अरूले त राख्दैन, हिन्दूले त राख्दैन। उनीहरूले आशा त राख्छ कि, तर मैले भने नि आशा राख्छ, केमा राख्छ? त्यो भटाहेटीमा छ न ठुलो ठुलो पित्तलको मूर्तिहरू हो, त्यस्तोमा उनीहरूले आशा राख्छ। पशुपतिनाथको त्यो ठुलो पित्तलको साँडमा आशा राख्छ क्या उनीहरूले, आशा राख्छ। त्यहाँ लड्डु चढाउँछ, पैसा चढाउँछ, भेटी चढाउँछ, उनीहरूले ढोक्छ चाकमा। म पनि चाकमा ढोकेर गएको पशुपतिनाथको साँडलाई युके जाँदाखेरि वाक्क ढोकेर गएको, भरे उहाँ गएर त मासु खानु पर्छ युके पुगेर। र आशा उनीहरूले नि गर्छ, तर हामीले जस्तो परमेश्वरमा उनीहरूले आशा राख्दैन के, आशा गर्दैन। हामी चाहिँ जिउँदो परमेश्वर, मृत्युलाई विजय, मृत्युमाथि विजय भएर जानुभएको परमेश्वरमा आशा राख्यौँ भने हाम्रो आशा कहिले पनि परमेश्वरले निराशा पार्नुहुन्न। आमेन। हेर्नु, हामी आशा परमेश्वरमा राख्ने, जतिसुकै बेला पनि आशा राख्नुपर्छ, पुग्छ, आउँछ। अनि आशा राख्नेले यहाँ भनेको छ धैर्य गर्नु। धैर्य भनेको चाहिँ पर्खनु पर्यो नि। आशा अब पुत्र पाउनु, नानी सन्तान पाउनु पर्यो भने 10 महिना पर्खिनु पर्यो। हाम्रो पालामा 10 महिना थियो, अहिले त 9 महिनामा जन्मिन्छ। सन्तान पाउनु पर्यो 9 महिना पर्खिनु पर्यो। धन सम्पत्ति पाउनु पर्ने टाइम लाग्छ नि त। यो धैर्य गर, प्रतीक्षा गर भनेको छैन। कुनै आशा गर्छस् भने, नदेखेको कुराको आशा गर्छस् भने धैर्य धारणा गर, पर्खी, प्रतीक्षा गर भनेको छ नि त। हो, त्यो चाहिँ सन्तान मलाई चाहियो, सन्तान मैले मागेँ, अहिले सन्तान चाहिँ जन्मिन्छ छोरो यत्रो 10 महिना, हाम्रो पालामा अहिले त 9 महिनामा आएको छ। यो अर्कै स्थिति आएर 9 महिनामा जन्मिन्छ अहिले चाहिँ। अनि प्रतीक्षा गर भनेको कारणै त्यही हो त। अब पैसा धन सम्पत्ति माग्नु पनि त अब टाइम लाग्छ नि त, परमेश्वरले जुटाउनु पनि एकैचोटि भए त हुन्छ। प्रतीक्षा गर, धैर्य गर भनेको छ यहाँ। नदेखेको कुराको आशा गर्छस् भने, माग्छस् भने धैर्य धारणा गर, पर्खी भनेको छ यहाँ। हामीले त्यो आशा गर्नु बित्तिकै वात्तै आउने होइन नि, फेरि पर्खिनुपर्छ, बुझ्नुभयो नि? अनि परमप्रभुमा आशा राख्ने सबैजनालाई चाहिँ परमेश्वरले के भन्नुभएको छ?
पर्खी, प्रतीक्षा गर, ढाडस गर भनेको पर्खी, धैर्य गर, शक्तिशाली हो भनेको छ। शक्तिशाली कसरी हुने त? अब हामी शक्तिशाली हुने, अब एउटा गोरा आयो अमेरिकाबाट, यस्तो हात प्रार्थना गरेर हात उठाउने बित्तिकै स्वतन्त्र मान्छे भएको मैले देखेको। एउटा गोराले ठुलो चर्चमा गएर त्यो गरेर हात उठाएपछि सबै स्वतन्त्र भएको। त्यो चाहिँ शक्तिशाली के उसले शक्ति पाएको। शक्ति कसरी पाएको उसले? बाइबल त यही हो, अर्को त पढेन उसले त। तर हामी अब पढ्नै सक्दैनौँ, हामी मोटामोटी पढ्छौँ, निद्रा आउँछ, उता टिभी हेर्नु पऱ्यो भने आयो जाँगर लाग्छ, युट्युब हेर्नु पऱ्यो भने जाँगर लाग्छ, भोक पनि लाग्दैन। यो पढ्दा भोक लाग्छ, तिर्खा लाग्छ, निद्रा पनि आउँछ। त्यो शैतानले नि त्यो नपढ भनेको। त्यो गोराहरूले चाहिँ अब एकदम उनीहरूले उल्टाइ पल्टाइ सबै पानी पारेर होइन शक्तिशाली हो भनेर वचन बाइबल पढ्नु पऱ्यो नि त, अनि त शक्तिशाली हुन्छ। नदेखेको कुराहरू जान्ने, यस्तो अगमबानी बोल्ने, यस्तो रोगहरू निको हुने, मान्छे ठाउँको ठाउँ मरेको मान्छे बचाउने परमेश्वर। मरेको कोही बचाउन सक्छ? शक्तिशाली मान्छेले बचाउँछ मरेको मान्छे। हिँडाएको छ, देखाएको छ मरेको मान्छे बचाएको। तर शक्तिशाली हो भन्नुको कारण चाहिँ बाइबल पढ, वचन पढ, अध्ययन गर, होइन? त्यो वचन पढ्नु सक्नु पऱ्यो अहिले। अब हामी त शक्तिशाली हुन सक्छौँ न, हामीलाई दिँदैन शैतानले के। शैतानले नि एकछिन पढ्यो भनेदेखि कि भोक लाग्छ कि के हुन्छ, त्यो जिउै दुख्छ, कस्तो हुन्छ, त्यो पढ्ने इच्छै लाग्दैन। अहिले त्यहाँ उता टिभीमा नाच्नु थाल्यो भने त्यो निन्द्रा भोक त्यसलाई हेरेको हेरेको निन्द्रा आएको पनि आउँदैन, भोक पनि लाग्दैन। त्यो हल्लाको देखेको उसले हेरेको छ, हेरेको यो वचन हेर्नु नि त्यसरी हेर्दैन। हस्, समय पनि अब अन्तिम पनि हुँदै आयो। मैले अब सही भने कि गलत भने, गुरुजी यसमा मूल्याङ्कन अलिक गल्ती भए क्षमा पाऊँ।